स्पष्टसँग भन्छु, सरकारलाई जरुरत भएको भए जनताका घर डोर खटाएर लिएर गएर एम्बुस नम्बर प्लेट टाँस्दे, पैसा पाउँदैन, जनता पैसा लिन पाइँदैन।
ए पैसा चाहिँ नलिने, घरमा गएर टाँसिदिनु पर्ने।
घरमै गएर डोर पठाएर नागरिकता वितरण टोली पठाए जसरी पठाउने। सरकारलाई खाँचो हो भने जनतालाई फाइदा हो भनेदेखि जनतालाई फाइदा के? आफूले गरेर लिन्छ, जबरजस्ती लाद्ने। अहिले 50-60 लाख भेहिकलमा एम्बुस नम्बर प्लेट हालेर 18 अरब रुपियाँ पैसा निकालेर 4-5 अरब रुपियाँ पैसा तिमीहरूले ठेकामा दिएका छौ, 100, 150-200 अरब तिमीहरूले कमिसन खाएको हो। 150-200 अरब कमिसन खाएको कारणले त्यो कमिसन पचाउन निम्ति जनता छोरालाई 18 अरबको अर्को बोझ थप्ने। सो लिखित जानकारी आएको मितिले 30 दिनभित्र विश्वासको मत लिनु, खड्गगिरीले लिएन। अदालतले संविधान पढेर डिसिजन गर्ने हो भनेदेखि खड्गप्रसाद गिरीको दिन गयो।
तर प्रधानमन्त्रीले त भन्नुभयो मलाई कसले अविश्वास गरेको छ र?
यो पालि कसले अविश्वास गर्नै पर्दैन नि भने अवैधानिक खड्गप्रसाद गिरी हो र शारदा घिमिरे यसको बेइमानी बराबर हो।
विश्वास गरेकै
मेरो मोटरसाइकलमा ज्यान गए पनि त्यो एम्बुस नम्बर आउँदैन। ल नयाँ किन्दाखेरि हालेर दिए किन्छु, पुरानोमा ज्यान गए नि हाल्दैन मैले, र कसले पनि हाल्नु पर्दैन।
तपाईँले राज्य कानुन नमान्ने,
खड्गेले विश्वासको मत त लिएन, 22 दिनका दिन पदै धरामा पर्ने गरी त पर्दैन मलाई भनेर छोडिदियो, त्यो पर्दैन। मैले चाहिँ त्यो पर्छ, त्यो पर्दैन, त्यो पर्दैन, हामीसँग नै आउँछ नि त्यो पर्दैन भन्न। हामीले कानुन नमाने दर्ता गरेर ल्याएको गाडी होइन हाम्रो। मेरो गाडीको लाइफ टाइमभरि त्यही दर्ता नम्बर बस्छ, अर्को फेरिँदैन। रवि लामिछाने भन्ने पात्र र रासोपा, ए अब लाज हुन्छ है केटा, सुन्छौ कि सुन्दैनौ तिमीहरू? काला बोक्या हो हामीले भन्या हो, तिमीहरूलाई 84 सालमा 35 लाख भोट भनेर छुट्याइसकेको छु, किन कुच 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 गरेर तिमीहरू चलाएर त्यो खड्गप्रसाद ओलीको जस्तो छुकछुके हुन्छ वे? किन अदालतलाई जिस्काउन गइरहने यिनीहरू? हरेकमा अदालतबाट रवि लामिछाने भित्र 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 भनेर जति हल्लियो त्यो दलदलमा किन फसिरहेछन् यिनीहरू? कानुनी सल्लाहकारलाई के सल्लाह दिइरहेका छन्?
उनीहरू
जाग्या जागै गर्नलाई को को लागेका छन् र रविलाई जाग्या जागै गर्न लागेका छन्, अथवा रवि आफैलाई होइन, यो दलदलमा अझै भाग्न लागेको हो।
रविलाई निकाल्ने उद्देश्यले होइन यो,
धैर्यहीन मान्छे रहेछौ तिमीहरूले, राज्य कसरी चलाउँछौ? यिनीहरूले के चाहिँ गरेका छन् र? दसैँमा पैसा भात खाने पैसा भएन भनेर असोज 1 गतेभित्रै तिमीहरूले एमएस नम्बर फेर्नु भन्छ। कहिले आएर? साउनको 27 गते आएर फटा 60 लाख टाँस्न पनि भ्याइँदैन हो। त्यही नम्बर प्लेट पुरानो हटाएर नयाँ राख है भनौँ भने पनि त्यो पनि भ्याइँदैन हो। छापेर बनाएर दिने मान्छेले दिनु भ्याउँदैन हो। यस्ता काइते मुलेहरू, यति पनि हिसाब नबुझेकाहरू, कमिसनमा आउने पैसा मात्रै बुझेकाहरू,
होइन। एम्बुस नम्बर प्लेट डिजिटल प्रणालीमा जानु पर्दैन, यातायातलाई सुरक्षित ट्र्याकिङ गर्न, राज्यको नियन्त्रणमा ल्याउनलाई यो गर्नु पर्दैन।
या सुन्नुहोस्, काहीँ यी फटाहरूलाई राम्रो काम हो, घुसखाने काम राम्रो, ठाडै भ्रष्टाचार गर्नलाई गरिएको काम हो त्यो।
राज्यले गरेको केही राम्रो काम होइन। डिजिटल नम्बर प्लेट, गाडी ट्र्याकिङ गर्न केही गर्न चाहिँदैन, भाषा अनुसार अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज अनुसार इङ्ग्लिस चाहिँदैन।
त्यो छोडिदिनु न तपाईँको ट्र्याकिङको चाहिँदैन भने त्यो कस्तो कुरा गर्नुहुन्छ, अङ्ग्रेजी चाहिन्छ, जापाना किन्न चाहिए। अनि यत्रो टिक्रिक्क लिएर गएर यो मेरो झन्डा, यत्रो झन्डा नेपालको राख्दैन एमएस नम्बर परबाट गाडीबाट चाहिँ देख्ने कहाँबाट नि?
सर स्वागत छ।
नमस्कार।
प्रधानमन्त्री ओली यो मुडे बलले चाहिँ शासन चलिरह जस्तो देखिन्छ। उहाँ त्यही मुडे बल हुँदाखेरि पहिले संसद विघटन गर्नुभयो, त्यतिखेर अदालतले डन्डा चलाएर उहाँलाई हटायो, घोक्रे ठ्याक्ला।
गोलठ्याङ लायो भनौँ न, शब्द गोलठ्याङ लायो।
अहिले फेरि नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत फिर्ता लिएपछि उहाँले विश्वासको मत लिनु भएन। अब विश्वासको मत किन नलिएको, लिनुपर्छ, यो सरकारलाई किन काम चलाउ सरकार नभन्ने भनेर अदालतमा उजुरी परेको थियो। अदालतले कारण देखाउ आदेश जारी गरेको थियो। आज त्यस विषयमा छलफल हुँदैछ। सम्भवतः प्रधानमन्त्री केपी ओलीको पद धरापमा हो अहिले।
एकदम सही कुरो गर्नुभयो। अदालतले संविधान पढेर डिसिजन गर्ने हो भनेदेखि खड्गप्रसाद गिरीको दिन गयो।
कसरी गयो
दोस्रो असार 29 आयो,
आज?
आजै त हुँदैन होला, सुनवाई हुनुपर्छ, आजै सुनवाई भ्याइँदैन होला होइन। अनि दुई पक्षीय सुनवाईहरू हुन्छन्। सरकारलाई विश्वासको मत नलिएको कारणले यो सरकार यतिखेर चाहिँ अवैधानिक हो, काम चलाउ पनि होइन, अवैधानिक हो।
अवैधानिक हो,
संविधानको अक्षरशः सरकारले पालना गर्नुपर्छ र यसले त तीनजना अवैधानिक व्यक्तिहरू देखायो अहिले।
को को
यतिखेर त खड्गप्रसाद गिरी मात्रै अवैधानिक छैन, शारदा घिमिरे त्यत्तिकै भागीदार छ
कसरी?
र अर्को यो रामचन्द्र ढकाल राष्ट्रपति ऊ पनि त्यत्तिकै छ। संविधानको रक्षक भनेको व्यक्तिले संविधानको धाराको खुलमखुला उल्लङ्घन हुँदाखेरि टुलु टुलु हेरेर बसे पछाडि अस्ति इन्दिरा राणामाथि लगाउने भनेर उठाइएको अविश्वासको प्रस्ताव पदीय दायित्व पुरा नगरेको, पदीय आचरणमा नरहेको भनेर त्यो रिगल ढकाललाई त्यो महाअभियोग लगाए हुन्छ
ए, राष्ट्रपतिलाई महाभियोग लगाउनु पर्ने हो के आधारमा?
एकदम। किनभने सुन्नुहोस्, म तपाईँलाई भनिहाल्छु नि तिनवटा। सुन्नुहोस्, नाउपाले 2082 असार 22 गते सरकारबाट बाहिरिएको सूचना सदनमा पेश गर्यो हो। सदनलाई जानकारी दिए पछाडि यद्यपि त्यहाँनिर एउटा कुरो क्लज बाँकी छ, त्यो भनेको नाउपाले पहिला रञ्जितालाई निकाल्यो, रञ्जितालाई निकाले पछाडि उसले सरकारबाट बाहिर निर्णय गरेर कामबाट के मन्त्रीको कामकाजबाट मन्त्री बाहिर गयो। सरकारलाई समर्थन गरेको दल सरकारबाट बाहिरियो। रेडी? थाहा छ यति भएको हो? भनेपछि उसले नाउपाले लिएको 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो, लिएन। 22 गते भने पछाडि त्यो असार सायद 32 को महिना हुनुपर्छ, 20 गतेदेखि नै त्यो सरकार अवैधानिक भयो, असार 20 देखि नै
अहिलेसम्म चलिरहेछ।
चलिरहेछ होइन। त्यही भएर हामीले यिनीहरूलाई मान्नु पर्दैन भने, यिनले कानुन नमानेपछि हामीले किन यिनलाई ठुला मान्छे मान्नु पर्यो? पर्दैन। यी चुस्न आएका जुका हुन्, खाऊ, हाइब्रिड जुका हो, खाऊ होइन, त्यो भन्न मजाले पाइयो यहाँ। अनि अर्को सभामुखलाई यो अहिलेको केसमा हेर्नुहोस् है, सभामुखलाई त्यो जानकारी गराएको छ, यिनीहरूले निर्वाचन आयोगलाई प्रयोग गरेर रञ्जितालाई फेरि दलको अध्यक्ष उही भन्न लगाए। रञ्जिताले सरकारको विश्वासको मत लिएकै छैन त मेरो विश्वास छ भनेर 30 गते भन्नु पर्यो किन? नेपालमा प्रधानमन्त्रीको पद रिक्त हुनलाई चारवटा कन्डिसन मात्रै छ, अन्य कन्डिसनले कहिले पनि रिक्त हुँदैन।
त्यसो भए अहिले कस्तो कन्डिसन लिने?
यहाँ सुन्नुहोस्, पहिलो निजको निज प्रतिनिधि सभाको सदस्य नरहेमा एक, निजले दिएको राजीनामा राष्ट्रपतिद्वारा स्वीकृत भएमा, धारा 77 ले त्यो भन्छ। 3, प्रतिनिधि सभामा धारा 100 को 2 बमोजिम विश्वासको मत माग्दा फेल भएमा, नपुगेमा वा अविश्वासको प्रस्ताव पास भएमा। यद्यपि अविश्वासको प्रस्ताव चाहिँ 2 वर्षसम्म ल्याउन पाइँदैन भनेको छ। फेल भएमा प्रधानमन्त्री स्वतः बर्खास्त हुन्छ। अर्को भगवानको प्यारो भएमा हो। यी चारवटा क्लजले मात्र प्रधानमन्त्रीको पदबाट बाहिर जाने ठाउँ छ, नत्र अर्को छैन। अब यो चारवटा मध्ये एउटा कुन भने मैले, धारा 100 को उपधारा 2 बमोजिम 3 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्ने छ। दल विभाजन भएमा वा सरकारमा सहभागी कुनै पनि दलले सरकारसँग विश्वास छैन भनी लिखित रूपमा सरकारको विश्वासको मत फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभा समक्ष आफ्नो विश्वासको मत छ भनी पारित गर्नुपर्ने छ, प्रश्न लेख्या छ। अहिले नाउपा निस्किया हो, 166 काङ्ग्रेसको छ भनेर पाइँदैन।
किन त त्यस्तो?
अनि सुन्नुहोस्, अब कति 268 जनाले भोट हाले नानीबाबु दाहाललाई, 78 जना एमाले छोडिदिए भएर किन विश्वासको मत लिए नानीबाबु दाहालले? पहिलो पटक 178 थियो, बहुमत बाँकी नै छ भनेर खड्का जसरी नल्याए भए भइहाल्थ्यो नि। इन सेकेन्ड टाइम राप्रपा र त्यसको 2 दिन पछाडि रासोपाले सरकारबाट बाहिर निस्कियो हो। र पनि नेपाली काङ्ग्रेसको कति 88 अनि नानीबाबु दाहालको 32 गरेर 120 प्लस 10 कसको त्यो अनेकृत समाजवादी भन्ने पार्टी छ,
एकीकृत
अनेकृत अनेककृत अनेकृत
के हो त्यसको अर्थ चाहिँ? के हो त्यसको अर्थ चाहिँ?
कहाँ चाहिँ एकीकृत छ त? झलनाथ अर्कोतिर, अनि त्यसपछि प्रेमाले अर्कोतिर, झाँक्री माथितिर, होइन? त्यो त कति थरी छ त्यहाँ? अनेकृत होइन, अनेकृत पार्टीको 10 32 को, अनि त्यस पछाडि गएर 4 सिट कसको? महन्त ठाकुरको 34 हो, 36 34 त्यहाँ 32ले 20 20 10 30 34 भयो।
36।
अनि त्यस पछाडि गएर अर्को जसपा थियो, भोट त 53 आएको हो होइन। त्यो हुँदाखेरि लेटेस्ट 53 थियो नि त उसको। त्यो भएको हुनाले हिजो उसले लिइराखेको छ। यो खड्गप्रसाद गिरीले पनि नाउपा एकजना मात्रै घटे पनि होइन, बहुमत स्पष्ट काङ्ग्रेस र एमालेसँग छ होइन, ढल्दैन काङ्ग्रेसको सेयर नडलेसँग त ढल्दैन, थाहा छ हामीलाई। तर संविधानले के भन्यो? सरकारमा संलग्न कुनै पनि दलले कुनै पनि के आधीभन्दा अल्पमतमा पार्ने गरी विश्वासको मत फिर्ता लिएमा भनेर भनेको छैन त्यहाँ। कुनै पनि दलले आफ्नो विश्वासको मत सरकारमा छैन भने सदन समक्ष सरकारको विश्वासको मत फिर्ता लिएको जानकारी पठाए पछाडि, लिखित जानकारी दिए पछाडि सो लिखित जानकारी आएको मितिले 30 दिनभित्र विश्वासको मत लिनु, खड्गगिरीले लिएन। त्यसकारण संविधानलाई पढेर व्याख्या गरेर म जतिकाले बुझ्याले गर्ने हो भनेदेखि यो सरकार बल्ल त्यो नानीबाबु दाहालले भने जस्तो अवैधानिक सरकार हो।
तर प्रधानमन्त्रीले त भन्नुभयो मलाई कसले अविश्वास गरेको छ र?
यो पालि चाहिँ कसले अविश्वास गर्नै पर्दैन नि भने, अविश्वास गर्नै पर्दैन नि।
विश्वास गरेकै छ, गरेकै छैन अविश्वास, विश्वास गरेकै छ अरे त, त्यही भएर टिकिरहेको।
कसको त्यो त नाउपाको रञ्जिताले 30 गतेको चिठी किन बुझ्या? पहिले दिइराखेको थियो त रञ्जिता कन्टिन्यू भएपछि त प्रक्रियामा नगएको भएदेखि त्यो गलत निर्णय आयो भनेर त्यसलाई दर्ता किन गरे नाउपाको चिठी? असार 22 गते नाउपाको चिठी चाहिँ दर्ता सदना किन प्रस्तुत गरे? अवैधानिक पत्र थियो भने होइन भने त्यो पत्र आइसके पछाडि हो। अब मैले भने अवैधानिक खड्गप्रसाद गिरी हो र शारदा घिमिरे यसको बेइमानी बराबर हो। बेइमान उनले सदना आइसके पछाडि संविधान त चल्नुपर्छ कि पर्दैन रे? जहिले पनि वैकल्पिक भोट हाल्ने, मनमनको जस्तो लिपुलेक जाने गरी नै हाल्ने, लिनुपर्छ भन्नु पर्दैन,
त्यसो भए त्यसैको आधारमा पद जान सक्छ प्रधानमन्त्रीको?
तैँले हराएर हुन्छ हो। त्यो
अदालतले त्यो हिम्मत गर्ला?
अदालतले भोलि खड्गप्रसाद गिरीले लिन पर्ने चिज लिएन र यो सरकार अवैधानिक हो भनेर पुनर्नियुक्ति लिनु र पुनः शपथ खानु भन्ने आदेश आयो भने यो अन्यथा मान्नु पर्दैन हामीले। त्यो आयो भने तुरुन्तै राजीनामा दिनुपर्छ। कसले थाहा छ? रामचन्द्र ढकाल र शारदा घिमिरेले।
तर त्यस्तो परिस्थिति आउला र?
कानुन त त्यही हुने यही हो, कानुन त कानुनी राज्य हो भने हुने नै यही हो।
सत्ताको चाबी नै उहाँहरूसँग छ।
अब यता बेइमानहरूले के जे पनि गरिसकेका छन् नि, यिनीहरूले के चाहिँ गरेका छन् र? दसैँमा पैसा भात खाने पैसा भएन भनेर असोज 1 गतेभित्रै तिमीहरूले एमएस नम्बर फेर्नु भन्छ। कहिले आएर? साउनको 27 गते आएर फटा 60 लाख टाँस्न पनि भ्याइँदैन हो। जनताले आफै होइन, त्यो अहिलेको छ नि नम्बर प्लेट त्यही नम्बर प्लेट पुरानो हटाएर नयाँ राख है भनौँ भने पनि त्यो पनि भ्याइँदैन हो। छापेर बनाएर दिने मान्छेले दिनु भ्याउँदैन हो, जताततै बनाइदिन्छ नि नम्बर प्लेट त अहिले। तिनीहरूले पनि यो 30 दिनभित्र जम्मैको नम्बर फेर्नु भन्दाखेरि फेर्नु भ्याइँदैन। एम्बुस नम्बर यातायात कार्यालयमा गएर फेर्नु भ्याइन्छ? यस्ता काइते मुलेहरू, यति पनि हिसाब नबुझेकाहरू, कमिसनमा आउने पैसा मात्रै बुझेकाहरू।
होइन, एम्बुस नम्बर प्लेट डिजिटल प्रणालीमा जानु पर्दैन। यातायातलाई सुरक्षित ट्र्याकिङ गर्न, राज्यको नियन्त्रणमा ल्याउनलाई यो गर्नु पर्दैन।
यहाँ सुन्नुहोस्, काहे के यी फटाहरूलाई राम्रो काम हो, घुसखाने काम राम्रो, ठाडै भ्रष्टाचार गर्नलाई गरिएको काम हो त्यो।
राज्यले गरेको केही राम्रो काम।
देश र जनताको हितको लागि हो भने म तपाईँलाई दुईवटा अप्सन दिन्छु। एक, यो 2072मा टेन्डर गरिसकेका थियो हो, 2072 पछाडि राज्य र जनताको हितमा थियो भने नेपाल सरकारले नयाँ रजिस्टर हुने नम्बर जति जम्मै एम्बुस नम्बरमा दिया भए जनता छोराले नयाँ किन जाँदा एम्बुस नम्बर आफै आउँथ्यो, कोही कराउँथ्यो? आज 8 लाखदेखि 8देखि 10 लाख गाडीहरू नयाँ रजिस्टर भएर आइसकेका हुन्थे हो। 10 वर्ष भयो, 12-13 लाख गाडीहरू, 12-13 लाख नयाँ दर्ता भयो, 13 लाख नै बढ्यो होला कि 20 लाखै पुग्छ। यो बिचमा 20 लाख गाडी आइसके। किनभनेदेखि होइन, यो 6 वर्षमा कति 13 14 72मा चलेको भनेको 9 10 10 11 लटका गाडी हुन् हेर्नुहोस् है। 6को लटलाई उनीहरूले 5को 6को मोडलको भन्दैछन् होइन। त्यो भने पछाडि कारमा 13 14 चलेको थियो होला, त्यहाँभन्दा बढी छैन। त्यस पछाडि अहिले 32 पुग्यो, 17 लट भनेको 17 दसान 1,70,000वटा त प्राइभेट कारहरू मात्रै थपिए, बागमतीको मात्रै, अरू प्रदेश जोड्नुहोस् त्यहाँ।
1,70,000, त्यो त बागमतीको मात्रै हिसाब होला।
अनि त्यस पछाडि गएर प्लेट कति छन्, प्लेट पनि त हाम्रो नम्बर अनुसार त्यहाँ छ नि त। यहाँ सुन्नुहोस्,
त्यसो भए अहिले यो जुन डिजिटल बोर्डिङ एम्बुस नम्बर प्लेट किन नचाहिने हो?
यो हावा भने विशुद्ध यो छ नि, त्यो ज्यानमारा ज्वालाले पोहोरको परारको साल दसैँमा उ त्यो भक्तपुरको बाटोमा रातो रङ लाएर त्यो 2-4 करोड रुपियाँ पैसा कप्प खाउँ भनेर खाए जस्तो मात्रै हो।
होइन, डिजिटल नम्बर प्लेट गाडी ट्र्याकिङ गर्न केही गर्न चाहिँदैन।
त्यो छोडिदिनु न तपाईँको ट्र्याकिङको, तपाईँलाई कुरै अब म भन्दैछु त,
यहाँ देवनागरी लिपि हटाइयो भन्ने कुरा अन्तर्राष्ट्रिय भाषा अनुसार, अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज अनुसार इङ्ग्लिस चाहिँदैन।
सुन्नुहोस् यहाँ। अब म चाहिँदैन भने त्यो कस्तो कुरा गर्नुहुन्छ, अङ्ग्रेजी चाहिन्छ, जापानमा किन्न चाहिए, चिनमा किन्न चाहिए, अन्तर्राष्ट्रिय भाषै चाहिन्छ जम्मै। तपाईँले अङ्ग्रेजी पढ्नु पर्ने। यो राष्ट्रको राष्ट्रिय भाषा जुन लिपि, त्यसको संरक्षण, यो देश मेरो, हामी मान्छे पुग्दाखेरि म नेपाल आइपुग्यौँ भन्ने हुनु पर्दैन, आइडेन्टिटी भने। गाडीबाट ओर्ले पछाडि जम्मै अङ्ग्रेजी प्लेट देखे पछाडि कुन देश कुन देश, अनि यत्रो टिक्रिक्क लिएर गएर यो मेरो झन्डा, यत्रो झन्डा नेपालको राख्दैन एम्बुस नम्बर परबाट गाडीबाट चाहिँ देख्ने कहाँबाट नि? चाहिने कुरो गर्नुपर्छ, त्यो हुँदैन, त्यो चाहिँदैन। नेपाली लिपिमै चाहिन्थ्यो, नेपाली लिपिबाट लिएर एक। दोस्रो मैले अघि भने त्यसरी गाडी हाल्दाखेरि 12 लाख गाडी जान्थे, गाडी यतिको लिएर आएर गइरहेको छ, त्यो जम्मै चेन्ज भएर जान्थ्यो। अब प्लेट नम्बर हेर्नुहोस् तपाईँको गाडीका, होइन, मैले भने तपाईँलाई बागमतीमा मात्र दर्ता भएका गाडीहरू र एम्बुस नम्बर प्लेट छ अर्को, तिनीहरू पनि दर्ता भइसकेका छन्। च यहाँ सुन्नुहोस् है, क भनेर पहिलो प्लेट दिएको छ, यो प्राइभेटमा दिइन्छ, मेसिनहरू स्काभेटर मेसिनहरूमा यताउतिमा राखिन्छ। कमाइ भएका र कमाउनका लागि किनेका गाडीलाई क, खलासी राखेर पैसा उठाउनेलाई ख, अनि घ, जसले चढ्छ त्यसले घर बनाउँछ, होइन, जो गाडी चढ्छ त्यसले घर बनाउँछ, संस्था मात्रै डुब्ने। खाद्य संस्थान, अनि यो के अरे हाम्रो दुग्ध विकास संस्थान, बालाजु जता किसानको यिनीहरू यी संस्थानहरूको यिनीहरूको, अनि त्यसपछि गएर टलिबस पहिलाको यिनीहरू घ, त्यो पहेँलो प्लेटमा दिन्छ, घ घर बनाउने, जसले चढ्छ त्यसले घर बनाउने, घ।
प्राधिकरण।
अनि चलन चल्तीका मान्छेहरूले चढ्ने, च प्राइभेट कारहरू हो। अनि जथाभावी भाडा लिने, ज ट्याक्सी, होइन। अनि त्यस पछाडि गएर बाटा हिँड्दाखेरि स्प्रिङ पत्ता सानो हुन्छ नि, बढी हल्लाउँछ, टेम्पू, ह।
तपाईँले देख्नुभयो होला नि, सफाइ टेम्पो यताउति देख्नुहुन्छ नि, त्यसमा ह हुन्छ हल्लाउने। अब तातन झारोको छ नि अर्को ट्याटर त
तातन छारोको।
होइन, त्यो सवारी साधन होइन नि त्यो, जोत्नलाई भने सवारी पनि प्रयोग गर्छ नि त। अनि त यस्तो हुन्छ। अब अर्को दुई पाङ्रे होइन, आफै उभिन नसक्ने पल्टिहाल्ने भयो हुनाले प अहिलेलाई। तर यो चाहिँ यस्तो थियो, पहिला चाहिँ यो यसलाई बा अ प भनेर दिन्थ्यो क्या। बा प चाहिँ सरकारी क्षेत्रका मान्छेहरूले मोटरसाइकल चढ्ने भए, प सरकारले राखो प वर्गमा, अनि फ वर्ग चाहिँ जनतालाई दियो। म 50 51 52 सालतिर काठमाडौँ आउँदाखेरि बा अ फ लेख्या हुन्थ्यो। मोटरसाइकल चढेर हिँडेका मान्छे देखे पछाडि मोटरसाइकल रमाइलो लाग्थ्यो नि त। अरू भने त ट्याक्सी पनि चढ्न पाइने, टेम्पो पनि चढ्न पाइने होइन, ब्ल्याक पजेरो पैसा तिरेपछि। अब मोटरसाइकलमा त पैसा तिरेर पनि चढ्न नपाइने, आफ्नै मान्छेको हुनुपर्ने। अनि मोटरसाइकल चाहिँ अजिब लाग्थ्यो क्या, गाडीहरू चढ्नलाई समस्या भएन, भाडा तिरेपछि पाइयो होइन। अब प्राइभेट साइभेटसँग मतलब थिएन नि त हामीलाई होइन। अब रातो प्लेट देखाउँदाखेरि रातो ट्याक्सी, अर्को ऊ कालो प्लेट भन्ने चिन्दैनथ्यौँ हामी होइन। सानो ट्याक्सी ठुलो बस भनेर भन्ने थाहा थियो। त्यो भए चाहिँ मोटरसाइकलमा पछाडि बस्नुपर्ने, अनि याद गर्थ्यौँ क्या पछाडि बसेर बा अ फ भनेर लेखा हुन्थ्यो। 52 सालमा आए पछाडि थाहा भयो किन राखेर छ भन्ने कुरो।
किन रहेछ?
यो हाम्रो सिरुटारतिर होइन, अनि हाम्रो सतुङ्गलतिर, अनि हाम्रो यो मूलपानीतिर, गोठाटार, क्युको गाडी नजाने क्या, क्युको गाडी नजाने होइन। अनि त्यहाँका मान्छेहरूको जाहिर खाए पछाडि पहिला हिँडेरै भयो नि दुःख गरिरहेको छ नि, जाहिर खाएका मान्छे हुने। जाहिर खाइसके पछाडि अब क्युको गाडी नभए पछाडि त घर आउजाउ त गर्नु सजिलो चाहियो नि त साधन। जडीबुटीबाट ओर्लेर कतिको जानु हो काँडागाडीसम्म। त्यो भए पछाडि बाटो त बन्यो, अनि सर सबैले मोटरसाइकल किने। मोटरसाइकल किन्दाखेरि त्यतिखेर तलब कति थियो र, थोरै थियो नि त। अनि त्यतिखेर राजदूत, यामाहा RX 100 भन्ने बाइकहरू पाए चलन चल्तीमा थिए, 1 लाख पर्थ्यो। अनि त्यतिखेर बारी 1 रोपनीको 1 लाख पर्थ्यो। त्यतातिर बारी 1 लाख बेचे, मोटरसाइकल किनिहाले होइन। अनि त्यो किने पछाडि चढेर गएको, दोस्रो साल भएपछि थाहा पाए केटाहरूले, बा अ फ बारी अब फर्किँदैन, बारी 5 लाख पुग्यो, मोटरसाइकल 50,000 झऱ्यो क्या।
ए त्यो भएर बा फ थियो।
बा अ फ बारी अब फर्किँदैन, फर्किन्छ। हेर्नुहोस् है, अब यो रमाइलोको लागि मैले भने यी नम्बर प्लेटहरू जम्मै राखेर जाँदा राज्यले नयाँ गरेर ल्याएको भए आपत्ति थिएन। अर्को सरकारले, यदि सरकारलाई स्पष्टसँग भन्छु, सरकारलाई जरुरत भएको भए जनताका घर डोर खटाएर लिएर गएर एम्बुस नम्बर प्लेट टाँस्दे, पैसा पाउँदैन, जनतासँग पैसा लिन पाइँदैन।
ए पैसा चाहिँ नलिने, घरमा गएर टाँसिदिनु पर्ने।
घरमै गएर डोर पठाएर नागरिकता वितरण टोली पठाए जसरी पठाउने। सरकारलाई खाँचो हो भने जनतालाई फाइदा हो भनेदेखि जनतालाई फाइदा के? आफूले गरेर लिन्छ, जबरजस्ती लाद्ने। अहिले 50-60 लाख भेहिकलमा एम्बुस नम्बर प्लेट हालेर 18 अरब रुपियाँ पैसा निकालेर 4-5 अरब रुपियाँ पैसा तिमीहरूले ठेकामा दिएका छौ, 100, 150-200 अरब तिमीहरूले कमिसन खाएको हो। 150-200 अरब कमिसन खाएको कारणले त्यो कमिसन पचाउन निम्ति जनता छोरालाई 18 अरबको अर्को बोझ थप्ने पाङ्रे हो। मेरो मोटरसाइकलमा ज्यान गए पनि त्यो एम्बुस नम्बर आउँदैन। ल नयाँ किन्दाखेरि हालेर दिए किन्छु, पुरानोमा ज्यान गए नि हाल्दैन मैले, र कसले पनि हाल्नु पर्दैन।
तपाईँले राज्यको कानुन नमान्ने।
खड्गेले विश्वासको मत लिएन 22 दिनका दिन पदै धरामा पर्ने गरी त पर्दैन मलाई भनेर छोडिदियो, त्यो पर्दैन। मैले चाहिँ त्यो पर्छ, त्यो पर्दैन, त्यो पर्दैन, हामीसँग नै आउँछ नि त्यो पर्दैन भन्न। हामीले कानुन नमाने, दर्ता गरेर ल्याएको गाडी होइन हाम्रो। मेरो गाडीको लाइफ टाइमभरि त्यही दर्ता नम्बर बस्छ, अर्को फेरिँदैन। कि मेरो नाम फेर्दे, ल नागरिकता नाम फेर्दे सरकारले, एम्बुस नम्बर हाल्छु, मेरो नागरिकतामा नाम फेर्नुपर्छ।
सबैलाई कम्तीमा कतिलाई डाका फटा भने जस्ता खड्ग प्रसाद गिरीहरूको नाम पनि त केपी शर्मा ओली हुन्छ होला नि त। भयो कि भएन नागरिकता लिँदाखेरि खप्र ओलीको नाम सडकटा राखे भए खप्र ओली हुन्थ्यो, केपी ओली कसरी भयो कम्बोडियाको साइन गर्ने ठाउँमा? ल नाम फेर्न पाइन्छ? न्वारन त्यही हो मेरो मोटरसाइकलको न्वारनको नाम फेर्न पाइने छैन। चाहिने कुरो गर्नुपर्छ। भोलि बिहान मलाई ल जा गर्नु, मेरो मोटरसाइकल हराउने बित्तिकै सरकारले कहाँनिर छ मेरो मोबाइल हराए जस्तो प्रहरीलाई भने पछाडि यो लोकेसनमा छ भने जस्तो मेरो मोटरसाइकल त्यो लोकेसनमा छ भनेर भन्ने ठाउँ दिने हो। बिमा गरेको छु त 3000 रुपियाँ पैसा तिरेर, थर्ड पार्टी बिमा भनेर
अब यो एम्बुस हाले पर्दैन, अब बिमा पर्दैन कि पर्दैन?
भने एम्बुस नम्बर राख्दाखेरि थर्ड पार्टी गर्नु पर्दैन, बिमा पर्दैन, बिमामा छुट दिने हो। मलाई एक वर्षको त्यो रिन्डो चार्जलाई छुट दिने हो। ल एम्बुस नम्बर प्लेट राख्दिने छुट दिने हो। त्यसमा पनि मेरो सर्ट छ, मेरो नम्बरमा बा चाहिन्छ। ए खड्ग प्रसादलाई मात्रै छोरा चाहिने, एमालेलाई मात्रै बा चाहिने, मेरो बाइकमा पनि बा चाहिन्छ। बागमतीको हो नि त मेरो।
त्यसो अहिले यतापट्टि अर्को प्रसङ्ग, रवि लामिछाने रिहाईको लागि जोरदार पहल गरिरहेछन्। उनले रूपन्देही अदालतमा म धरौटी बुझाएर निस्किन्छु, बिगो बराबरको धरौटी भन्दाखेरि उहाँको निस्किने बाटो बन्द भयो, उहाँले अनुमति पाउनु भएन। त्यो सँगसँगै उच्च अदालत फेरि निकिता पौडेलले उजुरी दिएकी छिन्। आज उनको छलफल भयो, त्यसमा अदालतले कैफियत आदेश झिकाउने आदेश दिएको छ। अब यो भयो भने रवि लामिछाने के छुट्न सक्छन्?
रवि लामिछाने भन्ने पात्र र रासोपा ए अब लाज हुन्छ है केटा, सुन्छौ कि सुन्दैनौ तिमीहरू? काला बोक्या हो हामीले भन्या हो, तिमीहरूलाई 84 सालमा 35 लाख भोट भनेर छुट्याइसकेको छु। किन कुच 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 गरेर तिमीहरू चलाएर त्यो खड्ग प्रसाद ओलीको जस्तो छुकछुके हुन्छ वे? किन अदालतलाई जिस्काउन गइरहने यिनीहरू? हरेकमा अदालतबाट रवि लामिछाने भित्र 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 भनेर जति हल्लियो त्यो दलदलमा किन फसिरहेछन् यिनीहरू? कानुनी सल्लाहकारलाई के सल्लाह दिइरहेका छन्? 71 पनि रवि लामिछानेलाई अस्तिको हो कार्यविधि होइन, त्यो के अपराध संहिताको कार्यविधिको 71ले बाहिर निकाल्थ्यो। अदालतको न्यायाधीशलाई टेक्ने आधार पहिला खोज न हो केटा हो। निस्किने ठाउँ पाइन्छ अरे फलानुको उसा तेरो मुद्दा आकर्षित हुन्छ अरे भन्ने बित्तिकै के कुद्छ यो रासोपा भन्ने? किन कुद्छ? रासोपालाई कतिवटा फाइदा थियो ल हेर्नुहोस् यहाँ।
भनेपछि रासोपाले रवि निकाल्नु हुँदैन, उनीहरू
ए यस्ता बुद्धि छैन, जाग्या जागै गर्नलाई को को लागेका छन् र रविलाई जाग्या जागै गर्न लागेका छन्, अथवा रवि आफैलाई होइन, यो दलदलमा अझै भाग्न लागेको हो।
रविलाई निकाल्ने उद्देश्यले होइन त्यो, उनकै पत्नी किन लागि परिन् त?
88सम्म पनि निकाल्न नमिल्ने हुन्छ। ल कस्तो कुरो, यसो गरेर निक्लिन्छ अरे भने पछाडि निकाल्न भनेर कुद्ने हो। धैर्यहीन मान्छे रहेछौ तिमीहरूले, राज्य कसरी चलाउँछौ? भोलि तिमीहरूलाई 137 सिट के 35 सिट आयो, अरू जम्मै मिलेर 140 पुग्यो नि त, 35 आए पछाडि होइन। 140ले सरकार 5 वर्ष चलाइदियो भने तिमीहरू धैर्य धारण गरेर विपक्षमा बस्न सक्छौ? फटा हो।
भने
135 सिट जनताले दियो, अब 140 जति जम्मै 100 रासोपादेखि बाहेकका जम्मै मिलेर सरकार चलाए, पायो नि 140 उनीहरूको बहुमत पुग्छ नि। अनि 5 वर्षसम्म धैर्य यिनीहरूले कसरी गर्छन्? उनीहरूले 5 वर्ष चलाइदिए, यी त भुतभुतिएर मर्ने भयो नि त। धैर्यताको ठाउँ राख।
त्यसै रविका वकिलले सल्लाह दिएनन्, राम्रो सल्लाह भएन।
एक यहाँ सुन्नु, खराब हुन्। अब म भन्छु, म तपाईँलाई भन्छु, मैले यो शब्द किन प्रयोग गरेँ पनि भन्छु म तपाईँलाई। रवि लामिछानेलाई हाम्रो पैसा ठग्यो भनेर दिएको निवेदनमा हाम्रो नामको गलत प्रयोग गरियो भन्ने मान्छेहरू सामाजिक सञ्जालमा भेटिया छन्। हो, त्यो सामाजिक सञ्जालमा भेटिएको मान्छेको घरमा जाऊ अनि त्यसलाई बोकेर लिएर आऊ, अदालतमा पेश गरेर निवेदन देऊ, स्वयं मान्छेले दिएको पुलिसले गलत गरेको थियो भन्ने बित्तिकै त अदालतले त्यो प्रमाण भेट्ने बित्तिकै सिद्धिन्छ नि त। अर्को उसै त सरकार रवि लामिछाने भन्नेलाई कानुनी होइन प्रमाणले नपुगे प्रक्रियाले थन्नुपर्छ भनेर लागि परेको छ ढकनछाप सरकार। रवि लामिछानेलाई प्रमाणले पुगेन भने होइन, हेर्नुहोस् है, प्रमाणले नसकिने भए होइन परिस्थितिले थुन्ने अथवा प्रक्रियाले थुन्ने भनेर लागेको छ। उसले के गर्दैछ थाहा छ तपाईँलाई? सरकारले जम्मै अदालतबाट एकै दिन तारिक तोकिदिन्छ अनिवार्य उपस्थिति भनेर, अनि कानुन व्यवसायीका तर्फबाट एकचोटि, अनि प्रतिवादीका तर्फबाट एकचोटि, वादीका तर्फबाट एकचोटि, वादीले त नआएका दिन रोक्ने कुरै भएन होइन। यसरी म्याद सार्न पाइन्छ। एकैचोटि चारवटा जिल्ला हालिदिए पछाडि तारिक, अनि पूर्व पश्चिम उत्तर दक्षिण भ्याइन्छ। राख्दै पेशीमा पोखरामा 4 बजो, काठमाडौँले के गर्छ? 2 बजे न्यायाधीशले हेर्दाखेरि हाजिर पेशीका दिन हाजिर हुन आएन। पेशीका दिन हाजिर हुन नआएको हुनाले यो मान्छेको ठहर के स्वीकारेको ठहर हो भनेर जागिदियो, आदेश गर्न पायो नि। दुईचोटि पेले पछाडि पुगेन। कुनै एउटा व्यक्तिलाई फौजदारी अभियोगको मान्छेलाई चारवटा जिल्लाका अदालतमा चारैवटामा एकै दिन पेशी र तारिक तोकिदिनु हुन्छ? हुन्छ स्वयं हाजिर हुने मान्छेलाई? बकुल्लो हो रवि लामिछाने, बकुल्लोले पनि भ्याउँदैन हो। बुटोलमा, भैरवामा, चितवनमा, काठमाडौँमा, अनि त्यस पछाडि गएर पोखरामा, यति 5 ठाउँमा त कम्प्युटरबाट क्यास ट्रान्सफर मात्रै गऱ्यो भने पनि एकजना मान्छेको तलब पाक्छ हो दिनको, एकै ठाउँ राखेको छैन हो। प्रमाणले नपुगे प्रक्रियाले त झाक्छु भनेर सरकार लागेको छ। अनि कम्तीमा अलिकति प्रमाण कलेक्सन नगरिकन यिनीहरू ठाउँ पाउने बित्तिकै किन कुद्छन्? हेर्नुहोस्, जसले रवि लामिछानेलाई हामीलाई फसाइयो, हामीले रवि लामिछानेलाई आदेश दिया होइन, मुद्दा फिर्ता लिन तयार छौँ भनेर जुन सामाजिक सञ्जालमा बोलेका मान्छेहरू छन् नि, तिनलाई लिएर गएर हेर्नुहोस् यो प्रतिशोध हो, यसरी फसाएर सोझा जनतालाई एउटा काममा भनेर सही गराएर अर्को काममा प्रयोग गर्यो सरकारले। रविका वकिलले बोल्ने ठाउँ हुन्छ नि, पेशी चढिसके पछाडि थप प्रमाणहरू जाँदै जान्छ नि त, पेश हुँदै जान्छ नि त। त्यो अर्को मिलापत्र गर्न वा बिगो बराबर रकम तिरेर निस्किन पाइन्छ 71ले भनेको छ नि त। प्रक्रिया अलिकति अगाडि बढिसके पछाडि जुनसुकै प्रक्रिया जहाँसुकै पुगेको भए पनि निजलाई जेलमा नराखिकन बाहिर बसेर मुद्दा लड्ने अधिकार पाउने अधिकार छ भनेर हो, के अरे हाम्रो अपराध कार्यविधि संहिता होइन को धारा 71ले त दिएको छ त होइन, अपराध कार्यविधिमा कार्यविधि सम्झौतामा त पाइन्थ्यो। त्यो कार्यविधिमा थप प्रमाण जुटाए पछाडि पो त्यो निवेदन लिएर जानुपर्छ। हिजोको जिरोमा जिरोमै जाने भने यस्तो नि जरे भन्दै
भनेपछि अहिले त्यो जुन रासपाले गल्ती गरिरहेछ,
गलत गरिरहेको छ। किनभने अहिले खड्गप्रसाद गिरीले के गरिरहेको छ तपाईँलाई थाहा छ? गिरीबन्धुको जग्गा बेचेर खाने भयो हो, कार्यकर्तालाई जग्गा बाँड्ने पनि नियम भयो, तर ऊ प्रधानमन्त्री भयो भन्दैमा त्यो पतञ्जलीको जस्तो तुरुन्तै त्यहाँ निवेदन हाल त भनेर ठाडो आदेश दिएर कहिले पनि गिरिबन्धु ओलीले भनेन नि त। गिरिबन्धुले त ऐन लिएर आएर पास गरिदियो, चाहे त्यो ओम्नीमा होस् चाहे त्यो गिरिबन्धुमा होस्, सदनलाई जिम्मा लगाइदियो, नीतिगत भ्रष्टाचार भन्ने कानुनै त्यही बनाएको थियो, त्यही बेला बेची आयो भन्ने हो। अदालतले हिजो गिरिबन्धु टी स्टेटको जग्गा बेच्न पाउने जग्गा होइन भनेर पूर्ण पाठ आउँदाखेरि आउँदा आउँदै ह्याकुलाले पेलेर फेरि जबरजस्ती अस्ति लिएर गएर कार्य समितिमा अहिले त्यो भूमि विधेयकमा लिएर गएर त्यही कुरो राखेर लिएर गयो, एकचोटिलाई बेच्न दिने। अहिले काजी मोटन र त्यो लाउड स्पिकर भन्छु मैले, नेपाली काङ्ग्रेसका लाउड स्पिकरहरूलाई स्पिकरहरू क्या पछाडिबाट लाइन जे जोड्यो त्यही बोल्ने त हो नि। क्यासेटका स्पिकरहरू होइन, स्पिकरले आफै गीत गाउने होइन नि त हो। ती दुईटा स्पिकरहरूलाई प्रयोग गरियो। उनीहरूले त्यो अदालतको आदेश जे आएको त्यही आदेशसहित राखेर हुबहु अक्षरश अहिले संसदीय समितिबाट विधेयक पास गराए। ओलीले भने जस्तो हो त्यो भनेदेखि हिजै सदना दर्ता भइहाल्ने, 2 दिन छलफल गरेर फास्ट ट्र्याकमा पास गर्थे। अब अहिले छानबिन के छलफलसहित पास हुने भनेको छ। अब यो लगारियो, यो लगारियो। अब किन लगारियो भनेदेखि आज भदौको 15 गते भयो, यो यसको अन्तिममा सदन बन्द गर्ने हो। जब 5वटा जति बैठक बस्ला, 5 देखि 7वटा भन्दा बैठक छैन अब, त्यस पछाडि संसदै बन्द हुन्छ हो। अब भ्रमणमा गएर आउँदाखेरि काचाकुचुक भयो भनेदेखि त झनै बन्द हुन्छ। दसैँभन्दा अगाडि 10-12 दिन अगाडिदेखि बन्द भइहाल्छ। यो अधिवेशन त सिद्धिने बेला भइहाल्यो। अब बाँकी 20वटा दिन बाँकी छ। 20वटा दिनमा कतिवटा बैठक बस्ला? 7वटा, 3टा। त्यसमाथि डिस्टर्बेन्स छँदैछ भनेपछि काम हुँदैन, काम हुँदैन। हेर्नुहोस् है हो। अब तपाईँको अब अहिले अब त्यो अर्को पनि अप्ठ्यारा पर्छ। हेर्नु नि त्यो के अरे त्यो बलिको बोको कि ओलीको बोको होइन, टाइमरी कतिवटा
कसरी अप्ठ्यारोमा पर्छन् चाहिँ?
अब फोकटिया दाइर गएन उसको। अब खोइ सदना अहिलेसम्म त्यो अब कर्मचारी विधेयक
यहाँ त शिक्षकहरूले फेरि आन्दोलन सुरु गरेछन्।
निदाउदी गर्छन्, शिक्षकहरूले अर्को आन्दोलन गर्दैछन्। अब सुन्नुहोस्, म अब त्यो मैले ओलीको बोको भनेको कारण छ, बलिको बोकोमा त्यो पेट काटो झिदिनु, पेट नकाट्नु त बलाई
वालीको भएको
ओलीको बोको हुन्छ होइन, हेर ल ओ
हो।
ओलीको बोको होइन, बलिको बोको भनेको मैले त्यो टाइमरी कतिवटालाई ओलीको बोको रहेछ त्यो गयो भने। अब यहाँ सुन्नुहोस्, यी तिनवटा पात्रहरू मैले नाम लिएँ नि, यिनीहरू जम्मै खेर जान्छ, खेर जाने हो बल्ल लगाएको। अब अहिले आएकामा यो बोल्न मात्रै लगाइयो, स्वार्थ सिद्ध गर्नका निम्ति मात्रै प्रयोग गरियो र तिनले जनताको कुरो सुनेर जान्छन्, त्यो कुरो गर्छन् नि, कानुन गर्ने ठाउँमा निर्णय हुँदैन, निर्णय हुँदैन। अस्ति तपाईँले हाम्रो काजीले बोले सुन्नुभयो होला, सहकारीको पैसा खन खन गरेर दिएदेखि त जनता चित्त बुझाउँथ्यो होला नि। सदना गएर बोलिदियो हो, त्यसलाई भन्छु म फटा।
किन अनि उनले पैसा फिर्ता गर्नुपर्छ भन्नु पाउँदैनन्?
तपाईँले पाउने, मैले पाउने, जनताले पाउने, सबैले पाउने, उसले नपाउने हो।
किन अनि
शेरचन्द ओली प्लस यी नेताहरूले पाइँदैन, यिनले गर्ने हो क्या? तपाईँ हामीले सडकमा गएर नारा लगाएर यो काम गर्नु पर्यो, सरकार मलाई योले तोले भने पछाडि त्यो दिने ठाउँमा को छ? सरकारमा बसेर सहकारीका बचतकर्ताको पैसा फिर्ता पाउनु पर्ने, यिनले पाउनुपर्छ भन्न मिल्दैन। सरकारमा भएको दलले उसले दिन सुरु गर्ने हो क्या? दिनुपर्छ भन्ने नानीबाबु दाहालले पायो, रासोपाले पायो होइन। इभन ना के त्यो सिके राउतको छ नि
जनमत पार्टी
जनमत पार्टी, त्यसले पनि पाउँदैन, ऊ सरकारमा छ, पैसा फिर्ता गर्नुपर्छ भनेर। पैसा फिर्ता गर्ने प्रक्रिया कहिलेदेखि सुरु गर्ने हो गरौँ भन्न पाइन्छ, पैसा फिर्ता गर भन्न पाइँदैन। किनभने स्वयं आफै भयो भने अब मेरो ऋण तिर्नु छ, खाएको पैसा तिर्नुपर्छ भन्दै मैले हिँड्ने हो। जति छ मसँग अहिलेलाई यति सके हजुर लाउनुहोस् भनेर दिने हो।
खुर्क तिर्ने हो।
मैले जम्मै दिन सकिनँ भने हजुर मैले सबै तिर्न सकिनँ, मसँग यति छ यति लाउनुहोस्, हजुर म अहिले सक्दिनँ, यति समय पछाडि म दिन्छु है, ए हजुर मलाई नगराउनुहोस् अहिले। दिनेले त त्यो पो भन्ने त, ए अर्का पैसा खान पाइँदैन तिर्नै पर्छ भन्दै हिँड्ने, आफै ऋणी भएर, आफै ऋणी भएर भन्न पाइँदैन।
त्यसो अहिले यो सरकारको आलोचना भइराख्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ म पद छोड्न तयार छु, युवा नै तयार छैनन्। देउवा भन्दै हुनुहुन्छ मलाई जनताले नै पटक पटक भोट हालेर जिताउँछन्, मलाई नै प्रधानमन्त्री बन भन्छन्, म बन्छु, मेरो के को दोष। प्रचण्ड भन्दैछन् मैले यो देशको खाँबो छोड्लै भने त गुर्लुम ढल्छ होला जस्तो लाग्छ भन्दै हुनुहुन्छ।
यिनीहरूलाई के लागेको छ भने नि भ्याकुतोको उखान भन्नुपर्छ यिनीहरूलाई।
माछो एकचोटि समुद्रको माछो सामुद्रिक आँधी आएछ, आँधीले उडाउँदाखेरि हावामा माथि गएछ, पानी पर्दाखेरि झरेछ, पोखरीमा परेछ
समुद्रको माछो।
माछो, पोखरीमा परेछ। अनि भ्याकुत्तोले झोक्राएर बसेछ उसलाई, पौडिने ठाउँ नै पुगेन, यताउति नै भएन। अनि के भयो भने घरको याद आयो भनेर सोधेछ भ्याकुत्ताले। अँ घरको याद आयो। अब घरको याद आएर के गर्ने त, एकछिन पौडी खेलौँ न, खोइ पौडी खेल्न ठाउँ नै पुग्दैन होइन, यतिमा के खेल्नु, पौडी नै पाइएन भनेछ। होइन तिम्रो घर योभन्दा नि ठुलो थियो भनेर सोधेछ। अँ ठुलो थियो। कत्रो थियो तिम्रो घर भने पछाडि त्यही पोखरी नापेछ क्या, एक छेउ एउटा छेउ एउटा जिबाले काटेर सर यत्रो थियो भनेछ। होइन अलि ठुलो थियो भन, यत्रो थियो भने आधीभन्दा अलिक कम 25% जति नापेर देखाएको छ, खुर्र घुमेर यत्रो थियो, होइन अझै ठुलो थियो। अनि आधीभन्दा अलि बढी हुने गरी छोड्छ, यत्रो थियो तिम्रो घर भने, होइन योभन्दा अलिक ठुलो थियो। अब ऊ समुद्रको माछो हो नि त ऊ, त्यसैले चाहिँ ह्याट वाहियात कुरा गर्छस्, योभन्दा नि ठुलो घर हुन्छ काहीँ भनेर के भ्याकुत्तोले भनेपछि शेरचन्द ओली त्यही हुन्। ए 5-5 हजार दिएर चुनाव जितेर आएको वाइट बढी देऊ बा, जनताले तैँलाई खा भन्या, नार लाएर त जा भनेर भनेका छन् जनताले। अर्को युवै देखेन उसले जिम्मा लिने, म आउँछु नि त भन्ने बित्तिकै घोग्रे ट्याग लाएर फुटबल हानेर गेमबाट रेस्टिगेट बोल्ने बित्तिकै राष्ट्रपति हाम्रो हो भन्दै थियो नि त, मदन भण्डारीकी श्रीमती भाउजू आमा के के भनिरहेको थियो नि त। त्यसका पक्षमा बोलिस् भनेदेखि खेरगाइस बाबु भने पछाडि तराईतिरबाट मेयरको छोरो शुद्ध रिभर्स क्लबमा आएर तिम्रा बाउको प्या हो भन्न बाध्य भयो। युवालाई त्यसरी थर्काउँछ एउटा सानो कुरो गर्दा, उसले भनेको कुरो ठिक हो भने मात्रै। बा बा भने ठिक, हिजो बा भन्दा गोकुल बास्कोटा अरब हान्दै पनि ठिक, बा भन्न छोडे पछाडि जा। विद्या भण्डारीले राति 12 बजे नसुतिकन बसेर सही गरिदिँदाखेरि ठिक, दुई पटक राष्ट्रिय बेजत थाप्ला बोकेर राष्ट्रिय बेजत, राष्ट्रपतिको पदको हैसियत भनेको होइन पान खाएर थुक्या भन्दा पनि तल्लो स्तरमा झार्ने राष्ट्रवादी भएर धन्यवाद, राष्ट्रपतिले राम्रो काम गर्नुभयो। जसले 9 बजेर 3 मिनट खड्ग प्रसादलाई नियुक्ति गर्यो यार, 9 बजे समय सिद्धियो 3 मिनट। अदालतले दुईचोटि गलत त्याइदिएको, उसले गरे निर्णयलाई गलत साबित गरिसकेको त्यसलाई उसले ठिक गरे। अदालतबाट आएको हो नि त निर्णय, अदालतलाई गाली गर्न पाइँदैन, ठाउँ बनाएको त उसले हो होइन। ल एकचोटि विद्यालय त्यो सदन विघटन गरे, दोस्रो पटक सदनले नगर है भनेको थिएन, भन्दा भन्दै गरे होइन। अनि दोस्रो पटक घोग्रे ल्याएर अनि पो परमादेश हाले हो त शेरूलाई, अनि त्यो ठिक। अनि उसको पक्षमा बोलन्जेल ठिक, उसको पक्षमा नबोले पछाडि होइन राउन्ड किक। अब विद्या भण्डारीलाई अस्तिसम्म के भन्दै थियो खड्ग प्रसाद गिरी, उहाँ जतिको मान्छे आएर प्यासी बस्नु हुँदैन कि सामाजिक काम कि होइन भने पार्टीको राजनीतिमा पनि एक्टिभ हुनुपर्छ, राष्ट्रपति जतिको भएको मान्छे त्यो वेटले काम गर्नुपर्छ होइन, उहाँलाई स्वागत छ भन्थ्यो पार्टीमा। ऊ अध्यक्ष नै खान्छु भनेर छिरे पछाडि सदस्य नै छैन भन्थ्यो त उसले। आफू अनुकूल मात्रै हुन्छ अर्को। अनि त्यसले युवा कहाँबाट पाउँछ? छोरै नपाउनेले युवा कहाँबाट पाउँछ होइन? छोरो भए पो हुर्किन्छ, जुत्ता ठिक भए पछाडि युवा बन्छ होइन। अर्को नानी बाउ दाल खामै मैले थामिछु। यो मान्छे त्यतिखेर त मुक्तिको श्रीमती तुइनु पर्थ्यो, त्यो नतुइनु नै सबैभन्दा घात भयो राज्यलाई।
किन यत्रो व्यवस्था परिवर्तन, यत्रो राज्यको नेतृत्व गरेर आएको होइन यो व्यवस्था?
सबै हो यो सबैमा भन्छु, 17,000ले मुक्ति पाए, जसलाई काम क्रोध लोभ मोह के पनि छैन, रोग भोग पनि छैन, शोक पनि छैन। 17,000को रोग भोग शोक काम क्रोध लोभ मोह सबबाट मुक्त पाए, मुक्ति दियो पहिलो। दोस्रो 56-57बाट काङ्ग्रेस र एमालेलाई सङ्गठित भ्रष्टाचार गराउनलाई बाध्य गरायो। त्योसम्म पनि म नानी बाउ दाइ ठिक ठिक भन्छु म, यिनलाई त्यति बाध्य गराउँदाखेरि पनि ठिक। 17,000 मार्यो त्यो पनि ठिक, ठिकै गरे भन्छु म, पख्न म भन्छु।
कसरी ठिक हो फेरि?
दोस्रो, त्यस पछाडि जब 65 पछाडि ऊ सत्तामा आयो नि, त्यस पछाडि 17,000 मारेको आरोप उसैलाई फिर्ता। हिजो ठिक थियो, अब त्यो नानी बाउ दाहालको जिम्मा। त्यो 17,000 मर्नेको परिवारले त्यसको जस्तो अनुभूति शान्ति सुव्यवस्था हामीले लडेर ल्याएको भन्ने बनाउनु पर्थ्यो। त्यो नबनाए पछाडि पुरै 17,000को हतियार हो नानी बाउ दाहाल। एक पुरै भ्रष्टाचारको, सङ्गठित भ्रष्टाचारको हो त्यो मलपानी व्यवस्थापन गर्ने मान्छे नानी बाउ दाहाल। अनि आफै आफू स्वयं भ्रष्टाचारी भयो। चाहे शारदा घरबेटी बाजे भन्नुहोस्, चाहे मुसे दाई, चाहे के 24 क्यारेट, चाहे हङकङवाला, चाहे नन्दकिशोर के सुन, होइन, यी काण्डहरू जम्मै भन्नुहोस्, चाहे क्यान्टोनमेन्ट, ल क्यान्टोनमेन्ट त उसका लडाकु भिडाकु होइन, मान्छे सब बढी लिएर आएको थियो, आफ्ना जाग्छु अर्कालाई फाल्छु अनि आएको पैसाले पार्टीका सदस्य पाल्छु, त्यो पनि म माने। तर त्यो पैसा लिएर गएर आफू र आफ्नो परिवार मात्रै बनाउन थालिसकेपछि त्यो मान्छे फटा हो। एक मुख छाडिहाल्न पुग्दैन। मुख छाडेको के भने 15 वर्षसम्म अहिलेसम्मको राजनीतिमा केवल 3-4 महिनाभन्दा बाहेक अरू सबै दिन राज्य व्यवस्था समितिमा त्यही नानी बाउ दाहाल छ र यो दुर्दशाको राहु भनेकै त्यही हो।
माओवादी जनयुद्धबारे पाठ्यक्रममा राखेर विद्यार्थीलाई चेतना दिनुपर्ने, उल्टो आतङ्ककारी भन्छन् भन्ने उनको गुनासो छ।
एकदम आतङ्ककारी नै हो। आतङ्ककारी त्यो किताबमा राख्थ्यौँ हामी। म 17,000 शहीद हाम्रा भन्थेँ, किनभने यो देशमा यो ड्याकाले आन्दोलन गराउँदाखेरि गाउँले झुक्याउँदाखेरि भनेको 10% मात्रै काम गरेको भए गणतन्त्र आयो, ज्ञानेन्द्रले दुःख पाए, खड्गेले प्रधानमन्त्री खायो, रामचन्द्रले रिगल ढकाल होइन राष्ट्रपति खायो, गरिबको आएर के आयो?
व्यवस्था आयो,
यो व्यवस्थाले चाहिँ पायो के? बारीको बाटो छैन भरिलाई
बोल्न पायो।
के बोल्न? त्यहाँभन्दा अगाडि बोल्न नपाएको? ए बोल्न नपाएको। ल म तपाईँलाई बोल्न पाएको र नपाएको म चारवटा नारा भनिदिन्छु। मदन भण्डारी मर्दाखेरिको नारा, देउबा होइन, अनिल शाक्यले भन्छ होइन, अहिले आएको हैजा गिरिजालाई लैजा, 51 सालको नारा। अहिले आएको हैजा गिरिजालाई लैजा, ला उडा। हेर्नुहोस् त्यहाँ बोल्न पाइँदैन थियो, हेर्नुहोस् है, बोल्न नपाउने बेला भने सामदे शेर्पाले गीत गाएको के भनेर थाहा छ तपाईँलाई? काङ्ग्रेसको फुलबारीमा परशुनारायण पुलपुलो। परशुनारायण पहिलाको काङ्ग्रेसको महामन्त्री, राज्यसभा स्थायी समितिको अध्यक्ष। 51 सालमा काङ्ग्रेसको फुलबारीमा परशुनारायण पुलपुलो, ठस ठस चल्यो बासना। बोल्न नपाएको। अर्को नि भन्छु म, 40 रुपियाँ पाथी चामल खाइस् कि भनेर होइन, के गोरु त ब्यायो अरे होइन, अचम्म गोरु पो ब्यायो अरे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो अरे होइन, अचम्म भ्यायो अरे, गोरु पो ब्यायो अरे भनेर क्याबाट सुरु गरिरहेछ त्यसले, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो अरे भनेर होइन, यहाँ गोरु त ब्यायो अरे भनेर भन्यो, बहुमत आउने बित्तिकै यो शम्भु दाहाल भन्नेले गाएको गीत होइन, गोरु पो ब्यायो अरे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो अरे, भन्नै पर्यो जय नेपाल, गरिबका छोरा गाई नेपाल। बजारभरि थियो, बसमा ग्यासेट बजाएर हिँड्थे, बोल्न नपाएको, ए प्रचण्डले बोल्न ल्याएको, त्यो त बढी बोल्न आएको ज्यानमारा, बढी बोल्न आएको, अहिलेको यो शब्द लिएर आएको। अर्को यसरी गाली गर्नलाई उपयुक्त पात्र त्यही मात्रै हो, किनभने अहिलेसम्म म भन्छु दुईचोटि खड्गे गिरीलाई हेर्नुहोस् है, करप्सनको संरक्षक, उसलाई थाहा छ, उसैले प्रधानमन्त्री बनाएको। दुईचोटि व्हाइट बडी देउबालाई उसैले प्रधानमन्त्री बनाएको। झल्लुलाई एकचोटि, विषवृक्षलाई पतञ्जलि नेपाललाई एकचोटि, होइन? अब बाध्यताले छोड्या बाबुराम त होइन, उसलाई त नदिने भयो नि त, घुमेर फेरि पालो आउँदाखेरि बाबुरामले चाहिँ उसको चाहनाले आएको होइन, उसको बाध्यताले ल्याएको बाबुराम भट्टराई। त्यस पछाडि गएर त्यो बाबुरामले बनाइदिएको हो खिलराज। यसरी सुशील कोइराला एकपटक यसरी प्रधानमन्त्री बनाएर लिएर गएको मान्छेले उनीहरूलाई दुई दुईचोटि बनाएर आफूले एक एकचोटि खायो। तर उसको संलग्नता कहाँ छ? सतीश लालसँग संलग्नता छ। एनसेल र कम्बोडिया गएको पैसामा यसको पार्टीमा चन्दा कम आयो, कम्बोडियाको पैसा यसले ल्याएको थियो, यसले चुनावमा सिद्ध्यायो। यसको छोराको पैसा खाइदिए, यो अप्ठ्यारा पर्नुको कारण। बसन्त चौधरीले फोन उठाउँदैन 97 करोडमा, त्यसकारण हो। यसको पार्टीमा प्रिमियम बुझाएर यो मान्छे परिवारवादी रहेछ भनेको कारणले गर्दाखेरि त्यो होइन अपराधबाट संरक्षण गर्छ कसैले सक्छ भने, अपराधबाट सक्छ र भ्रष्टाचार गरे पैसा जोगाइदिन्छ भने त्यो मान्छे भनेको खड्गप्रसाद गिरी हो भनेर त्यो टोपबहादुर रायमाझी र मन्त्री हुँदाखेरि त्यो अर्को त्यो बादल भन्ने अहिलेको छ नि हिउँदको बादल, त्यो हराएको बादल, हराएको बादलले प्रिमियम उता बुझाउन थालेर यसलाई छोडिदिए। हेर्नुहोस् है, सबैलाई छोड्दै लिएर गयो, जम्मैलाई छुटाउँदै लिएर गयो। यो मैले भने नि गाडीको सहचालक जस्तो मात्रै हो। अझ यसलाई प्रयोग गर्ने शब्द त खलासी, किनभने सहचालक त सहचालकलाई भनौँ, यसलाई चाहिँ शब्द उपयुक्त शब्द खलासी हुन्छ। यो खलासी हो। यो खलासीले मान्छेलाई बाटा देखे पछाडि बोलाएको बोलाइ गर्छ के बसमा खानलाई। अनि त्यस पछाडि गएर अब नयाँ स्टेसनमा त मान्छे अटाउनु ठाउँ हुँदैन नि, अब यिनीहरू ओर्लिँदै हुन्थ्यो भन्ठान्छ, आधी जति ओर्लिँदेखि अरू हाल्न पाउँथ्यो नि त, पैसा त लिइसक्यो नि त, प्रक्रिया त पुगिसक्यो नि त। हो, त्यही प्रविधिको मान्छे हो यो नानीबाबु दाहाल भनेको। अब यो यसलाई माधव नेपाल मिसाउनु परेको छ, अहिले एमालेमा पुग्नु परेको छ यसलाई, यो रविसँग गठबन्धन गर्नु परेको छ, यसलाई सँगै जान्छ। नयाँ मान्छेहरूलाई भित्र्याउनु परेको छ, आफ्ना पुरानाहरूलाई छोडेर हिँडेको छ। किरण, विप्लव, के त्यो सिपी, आहुति, बाबुराम, ल हेर्नुहोस् है, आफ्ना हिजोका सङ्घर्षशील मान्छेहरूलाई ल हेर्दै उता अझ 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 त्यो हाम्रो मुसे दाइलाई होइन ठाउँ नपाए गयो हुन्छ। कसलाई अगाडि आउनु पाएको छैन नारायण काजीलाई, हो लिएर आएको होइन, भित्रिआएको होइन, भित्रिनेपट्टिको होइन त हो, ल्याइदिएपट्टिको त्यो लिएर आयो। अब अहिले अर्को अर्को खोज्दै हिँडेको छ। मैले किन यो भनेको छु भने माओवादी एजेन्डामा जे जे कुराहरू थिए यिनीहरू सब प्रधानमन्त्री बनाउँदै गर्दा अहिले त्यो व्हाइट बडी देउबाले खड्गप्रसाद गिरीलाई भन्यो नि, एउटै शब्द छ नि त, एउटै त प्रधानमन्त्री खा, तर त्यस बापत भाउजू चाहिँ जोगा, भाउजू चाहिँ जोगा मजाले जोगाइदिएछ भने त्यो नानीबाबु दाहालले ल ठिक छ तिमीहरू प्रधानमन्त्री खाओ, मेरो लागि सिङ्गल एकाउन्ट बनाइदिया न, मेरो लागि भूमि ऐन ल्याइदियो न, मेरो लागि सुकुम्बासीका लागि नयाँ सहर बनाएर ग्रामीण सहरीकरण गरेर त्यहाँ राज्यले पैसा हालेर ती जनता छोरालाई घर बनाउने ठाउँ बनाइदिया नि त, यो साल 1 लाख मान्छेलाई गरौँ न त राख्ने व्यवस्था। यसो यसो भनेर ती जम्मैको हाल्या भएदेखि त आज 17,000 सहित मेरा हुन्थे। यो देश बनाउनलाई जिउँदो छन्जेल खाऊ है दाई, म पनि दालको भानी छु, आदि र छँदैछ, तिमी त साह्रै मजा मान्छे रहेछौ भन्न पाउँथेँ नि मैले नि, पाइयो फटा मैले।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।